कुनै गाउँमा एउटा किसान बस्थ्यो। किसानको एक हल गोरु थियो। एउटा गोरु बलियो थियो। अर्को गोरु अलि निर्धो र अल्छी थियो। निर्धो चाहिँ जोत्ने बेलामा थ्याच्च बस्थ्यो। अलिअलि हिँड्दै थ्याच्च बस्दै गर्थ्यो। यस कुराले किसानलाई खुब पीर परेको थियो। त्यसको यस्तो चालाले किसानलाई दिक्क लाग्यो। ऊ खेतको आलीमा टुसुक्क बस्यो। उसले कलकल एक आमखोरा पानी खायो। त्यसै बेला किसानले एकजना बटुवा आइरहेको देख्यो। बटुवा ऊ भएतिरै आउँदै थियो। मेरो गोरुले दुःख दिएको कुरो बटुवालाई भन्छु, बटुवाले कुनै उपाय सिकाइदिन्छ कि। ए दाई, तपाईलाई के भयो? हेर्नुहोस् न, मेरो एउटा गोरुले साह्रै दुःख दियो। जोत्ने बेलामा बसिदिन्छ, अलिकति जोत्यो कि बसिदिन्छ, हैरानै पार्यो। के गर्ने? कुनै उपाय छ कि? त्यसो भए म तपाईलाई एउटा उपाय सिकाइदिन्छु, पीर नगर्नुहोस्। ऊ त्यता पाखातिर गएर अलिकति कमेरो ल्याउनुहोस्। त्यस कमेरालाई पानीमा भिजाउनुहोस् अनि गोरुको जिउभरि दल्नुहोस्। त्यति गरेपछि तपाईको गोरु कहिल्यै पनि बस्दैन। उपाय सुनेर किसानलाई खुब खुसी लाग्यो। ए, तपाईले खुब राम्रो उपाय सिकाइदिनुभयो, अब म त्यसै गर्छ। कमेरो दलेको हुनाले गोरुलाई अप्ठ्यारो भएछ, त्यसैले जोत्ने बेलामा गोरु बस्न छोड्यो। किसान खुब खुसी भयो। तपाईले धेरै राम्रो उपाय सिकाउनुभयो, तपाईलाई धेरै धन्यवाद। मेरो घर ऊ त्यस डाँडामा छ। मेरो घरमा जानुहोस् र चुरोट मागेर खानुहोस्। म एकछिनपछि आउँछ अनि धेरै कुराकानी गरौँला। हुन्छ, तपाई पनि छिटै आउनुहोस् है। बटुवा जुरुक्क उठेर किसानको घरतिर गयो। किसानको घरमा पुगेपछि उसले किसानकी स्वास्नीलाई भेट्यो। नमस्ते भाउजू। नमस्ते। तपाईका लोग्नेले मेरो सेतो गोरु किन्नुभयो, घर गएर पैसा लिन भन्नुभयो, चाँडै 1000 रुपैयाँ दिनुहोस्। किसानकी स्वास्नीले विचार गरी, गोरु किनेको हो कि होइन हेर्नु पर्यो। किसानकी स्वास्नीले तल खेततिर हेरी, साँच्चीकै एउटा सेतो गोरु पनि देखी। लोग्नेलाई नसोधी कसरी पैसा दिने? ए भुन्टेका बा, भुन्टेका बा! किन बोलाएकी यो भुन्टेकी आमा? यहाँ आएका बटुवालाई दिने हो? देऊ देऊ, बाकसको कुनामा छ, झिकेर देऊ। लोग्नेले देऊ भनेको हुनाले स्वास्नीले बाकस खोली। बाकसबाट 1000 रुपैयाँ झिकेर बटुवालाई दिए। पैसा लिएपछि बटुवा फटाफट आफ्नो घरतिर हिँड्यो। बेलुका लोग्ने चाहिँ खेतबाट फर्कियो। ए भुन्टेका बा, नयाँ गोरु कस्तो छ हँ? जोत्दाखेरि बस्छ कि बस्दैन? के भन्छे यो? कुन नयाँ गोरु? कस्तो नयाँ गोरु? लोग्नेको कुरा सुनेर स्वास्नीलाई पनि अचम्म लाग्यो। अनि एउटा बटुवासँग गोरु किनेको होइन? नयाँ गोरु किनेको होइन, अल्छी गोरुलाई कमेरो दलेको मात्रै हो। हत्तेरी, किन, के भयो? बटुवाले त 1000 रुपैयाँ लिएर गयो। किन 1000 रुपैयाँ दिए कि त? तपाईले उसको गोरु 1000मा किन्नु भएको रे। मैले पनि खेतमा हेर्दा सेतो गोरु देखे, नयाँ गोरु किन्नु भएको भन्ने लाग्यो। स्वास्नी रुन थाली। अनि बटुवालाई दिने हो भनेर तपाईलाई सोधे, तपाईले पनि बाकसमा छ देऊ देऊ भन्नुभयो। मैले के गर्ने त? मैले त चुरोट दिन सोधेकी पो भन्ठानेको। बटुवालाई पनि चुरोट मागेर खानुहोस् भनेको थिएँ। के गर्ने हरे शिव? यसरी एउटा छट्टु बटुवाले तिनीहरूलाई झुक्क्यायो।